दर्शकवृन्दले चाहिँ हामी माझ राजदेवी नगरपालिकाका तत्कालीन उपमेयर र अहिले चाहिँ नगर प्रमुखको लागि नेकपा एमाले सूर्यछापबाट चाहिँ मेयर पदका लागि चाहिँ उम्मेदवार भई जनताका बिचमा चाहिँ अहिले घर दैलो लगायत विभिन्न कार्यक्रममा व्यस्त भएर चाहिँ एउटा आफ्नो राजनीतिमा बेग्लै किसिमको पहिचान बनाउनु भएका अंशु सिंहजी हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
जुन यो 5 वर्षको जुन तपाईँ एउटा जनप्रतिनिधिकै रूपमा यहाँ चाहिँ उप नगर प्रमुखको रूपमा जुन निर्वाचित हुनुभयो, 2074को चुनावमा यहाँका जनताका माया प्रेम पाउनुभयो, त्यो प्रकारको तपाईँले जुन विगतका दिनमा 5 वर्षको अवधिमा के के कार्यहरू यहाँ गर्नुभयो अनि उहाँहरूको जनचाहना अनुसार वा तपाईँले इच्छाएका कार्यहरू गर्नुभयो कि गर्नु भएन, कारण के थियो, के कारणले हुन सकेन वा तपाईँले राम्रोसँग गर्नुभयो?
हेर्नु, यस्तो छ, मैले जनताले जुन अपेक्षाले मलाई भोट दिनुभएको थियो त्यो अपेक्षाले म उहाँहरूको काम गर्न सकिनँ कि। अहिले पनि हेरिराख्नु भएको छ, विभिन्न पार्टीबाट विभिन्न उम्मेदवार बनेर आउनु भएको छ। योभन्दा पहिला तपाईँका जितेका नगर प्रमुख लगायत प्रत्याशीहरू मिलोमतोमा तपाईँको भनौँ न भ्रष्टाचारमा लिप्त हुनुहुन्थ्यो उहाँहरू। अहिले आएर जनताको घर घरमा गएर उहाँहरू भोट मागिराख्नु भएको छ, म प्रत्याशी हुँ, मेयर प्रत्याशी हुँ, मलाई भोट दिनुहोस्, मलाई चिन्नुहोस् भनेर। तर उहाँहरूको एउटा के समूह रूपमा एउटा लुटेराको म ग्याङ जस्तो उहाँहरूलाई भन्छु कि हारे पनि जिते पनि एकजना त्यो ग्याङबाट जिते पनि हामी सबैजनाको ग्याङ छ, हामी सबैजना मिलेर लुट्ने नै छौँ भने त्यस्तो खाले ऊ छ उहाँहरूको कि ग्याङ चलाउने भनौँ न, मेरो हिसाबमा तरिका छ। तपाईँ योभन्दा पहिले पनि हेर्नुभयो होला, जुन प्रत्याशीहरू थियो, म एउटा उपमेयर भएर पनि जनताको लागि 5 रुपियाँ कतै बजेट चलाउन सकिनँ कि जनतालाई आफ्नो हिसाबले कुनै सुविधा दिन सकिनँ। तर त्यो प्रत्याशीहरू नै मानव एक किसिमले मेयर साहबसँग मिलेर करोडौँ करोडौँ बजेट तपाईँको चलाइरहेछ। उहाँहरू एकचोटि पनि मेयर साहबले गलत गर्नुभएछ, जनताको सेवा सुविधाबाट कटौती गर्नुभएको छ, करोडौँ करोड महिलाको लागि आएको, युवाको लागि आएको बजेटहरूको दुरुपयोग गर्नुभएको छ, त्यस्ता किसिमका कतै कतै आवाज उठाउनु भएको छैन। तर अहिले चाहिँ म मेयर प्रत्याशी हुँ, म एक इमान्दार हुँ भनेर घर घर गइराख्नु भएको छ, उहाँले भनिराख्नु भएको छ। तर म के भन्न चाहन्छु जनतालाई, उहाँहरूले मलाई जुन अपेक्षाले भोट दिनुभयो त्यो अपेक्षामा त म उत्रन सकिनँ, तर उहाँहरूको लागि म एउटा सच्चा सिपाही बनेर, इमान्दार सिपाही बनेर उहाँहरूको लागि म चौकीदार जस्तो चौकीदारी गर्दै आएको छु उहाँहरूलाई। अहिले एउटा मेयरको उम्मेदवार बनेर उहाँहरूको घर घरमा गएर सेवा गर्ने मौका दिनुहुन्छ भन्ने मलाई जस्तो लागिरहेछ कि।
अब जस्तै यो अरू अरू नेताहरूलाई एउटा पहिचानको लागि उहाँहरूको जीवन नै पुरै बितिरहेको अवस्था हो, तर तपाईँ चाहिँ एउटा यस्तो व्यक्तिको श्रीमती हुनुहुन्छ, यस्तो व्यक्तिको तपाईँले साथ पाउनुभएछ, उहाँको चाहिँ एउटा बेग्लै किसिमको जिल्ला देशमा एउटा पहिचान छ, पूर्व सांसद, संविधान सभा सदस्य बबन सिंहजीको। तर उहाँको जुन प्रकारको साथ सहयोग तपाईँ समक्ष तपाईँको साथमा जुन उहाँले जुन अहिलेसम्म यहाँसम्म चाहिँ तपाईँको हरेक कदम कदम मिलाएर उहाँले आउनुभयो, तर एउटा चाहिँ अब यहाँ सामान्य एउटा वार्ड अध्यक्षमा जितेका व्यक्तिहरूको चाहिँ जुन एउटा राजा जस्तो जुन विलासी अवस्था छ, उहाँहरूको पहिरन ओहिरन अनि उहाँहरूको खानपान, उहाँहरूको पारिवारिक अवस्था, घरहरूको त्यो टोयलेटसम्म चाहिँ त्यो मार्बल टाइल लगाएर पुरै चाहिँ टलक्क चिटक्क पार्ने गरेको जुन उहाँहरूको जुन अवस्था छ, तर एउटा उपमेयर जस्तो यो चाहिँ एउटा पूर्व माननीय बबन सिंहको घर भए तापनि यो घरको अवस्था हेर्दाखेरि यहाँ अहिले झाल ढोका त्यति राम्रो छैन, त्यति राम्रो अहिले चाहिँ बाँसको फट्टीको चाहिँ त्यो झालहरू लगाउनु भएछ। के चाहिँ तपाईँ त्यो 5 वर्षको अवधिमा त्यहाँ चाहिँ त्यो राजदेवी नगरपालिकामा सबैले भन्छ राजदेवी नगरपालिका एउटा भ्रम लुट थियो, लोक यहाँका जनप्रतिनिधि करोडौँ रुपियाँ लुट्यो, तर तपाईँ चाहिँ कहाँ चुक्नुभयो, के कारणले तपाईँले चाहिँ त्यस्तो अवसर पाउनु भएन?
म सेवा गर्न आएको थिएँ, लुट मचाउन आएको थिएन। मेरो श्रीमान पनि विगतमा माननीय हुनुहुन्थ्यो, उहाँ पनि उहाँको जुन बजेट चलाउनु भएको थियो त्यो जनतामै दिनुहुन्थ्यो, सिधै समर्पित गरेर 10 लाख थियो उहाँ जितेको बेलामा, त्यसमा पुरै पुरै तपाईँको क्षेत्र हेर्नु पर्थ्यो। त्यो बेला पनि उहाँले तलब पाउने तलबबाट जनतालाई सहयोग गर्दै आउनुभयो। तपाईँहरूलाई पनि अवगतै छ, उहाँ माननीय हुँदा म नै थिएँ भान्से भनौँ या जे भने पनि हुन्छ, म उहाँको श्रीमती भएर डेलीका डेली 50 जना 60 जना कार्यकर्ताहरूको म खाना पकाउँथेँ, खुवाउँथेँ उहाँहरूलाई। हामीले तलब भत्ता पाउँदा पनि जनतैमा लगानी गरेको छु। अहिले पनि मसँग जुन तलब भत्ता छ त्यो पनि गरिब दुखीमा जहिले जसको आवश्यकता हुन्छ त्यो अनुसार नै दिने गर्दछु। अब रहिगयो झ्याल ढोकाको कुरा तपाईँको, त्यो हाम्रो स्थिति परिस्थिति अनुसार हामी किसान मान्छे हौँ।
राजनीतिकमा सेवा गर्न आएको हौँ हामी, कुनै त्यो पेसा बनाएर कमाएर करोडपति बन्ने हाम्रो कुनै इच्छा छैन। हामी जनताको सेवा गर्छौँ, त्यो नै हाम्रो लागि ठुलो कुरा हो। महलमै बसे पनि हुन्छ, फुसमा बसे पनि हुन्छ, झोपडीमा बसे पनि हुन्छ, एक दिन जो छोडेर सब थोक जानु नै छ सबैजनालाई कि किन जनतालाई दुखी किन अरू मान्छेको चित्त दुखाउने, जनताको चित्त देखाउने, हाम्रो त्यो चाहना छ। हामी सेवक हौँ, सेवा गर्छौँ। हामी लुटेर करोडपति बन्न चाहन्नौँ। तपाईँले हेर्नुभयो जुन अहिले विपक्षीहरू प्रत्याशीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हेर्नुभयो, करोडौँ करोडौँ बजेट चलाएर अहिले भन्दै हुनुहुन्छ गरिब छ, तर उहाँहरूको अवस्था हेर्छु म। एकजना भेट्नुभयो मान्छे, उहाँ भन्नुहुन्छ एकदमै गरिब छ, तर मैले सोधेँ गरिब हुनुहुन्छ, पहिला कस्तो थियो अहिले कस्तो? ए अहिले त राजा जस्तो उहाँको घर छ, महल जस्तो टलटल टल्किरहेछ भनेर भने गरिब मान्छेको घर टलटल टल्किन्छ र? गरिब मान्छेको त एउटा झोपडी हुन्छ नि त, त्यो गएर गरिब बस्तीमा हेर्नुहोस् न, त्यो हुन्छ गरिब मान्छेको घरको अवस्था। हामी राजनीति गर्न आएको, सेवा गर्न आएको, जनताको सेवक हौँ हामी, दास हौँ उहाँहरूको, उहाँहरूको सेवा गर्छौँ। सेवा गर्नमा नै सन्तुष्टि हुन्छ हामीलाई। हामी लुटेर करोडपति बन्न आएको होइन, हाम्रो सेवा नै धर्म हो, म यो नै मान्छु। जनता नै हाम्रो भगवान हो। हामी आजदेखि होइन, हाम्रो हजुरबुवादेखि नै राजनीतिक हुँदै आएको छ। हजुरबुवाले गर्नुभयो, 40-45 वर्ष उहाँ मुखियामा बस्नुभएको थियो, त्यसपछि मेरो श्रीमान हुनुभयो, त्यसपछि म छु। हामी सेवा मात्रै गर्न आएको, हाम्रो धर्म नै सेवा हो, त्यो नै ठानेर हामी सेवा गर्छौँ।
अनि यो जुन यो 5 वर्षमा तपाईँको जुन चाहना अनुसार के के योजना तपाईँले बनाउनु भएको थियो 2074 को चुनावमा, जसमध्ये के के योजनाहरू तपाईँले चाहिँ यहाँ गर्नुभयो, के के चाहिँ गर्नु भएन कि पुरै तपाईँको योजनाहरू केही कामै भएन यहाँ?
यस्तो छ, मेरो त मैले पहिला नै भने नि, मैले सोचेअनुसारको केही काम भएको छैन। तपाईँको मेरो योजनामा तपाईँको जुन म जुन परिवारबाट छु, एउटा भन्नु पर्यो मेरो माइती परिवार, यहाँ त मेरो अलिकति छ, खाने लाउने खाले त मेरो छ यहाँ मेरो ससुरालीमा, तर जुन मेरो माइती थियो तपाईँको एकदमै गरिब परिवारको छ, कसैबाट यो कुरा ऊ छैन, लुकेको छैन। जुन स्तरमा मैले हेरेको थिएँ अनि म जुन राजनीतिकमा आएँ उपमेयरमा लड्नको लागि, अनि फर्स्टमा मैले हेरेँ धेरै जस्तो तपाईँको बस्ती यस्तो छ जुन भन्छ नि के भाडामा सालको दुई मन 3 मन दिने अनि बस्ने भनेर त्यस्ता किसिमका पनि दलित बस्तीहरू मैले हेरेँ कि शेर्वामा तपाईँको हाम्रो करवानामा बानको छेउछेउमा बसेको। मेरो धेरै ठुलो इच्छा त्यहाँ के थियो तपाईँको पहिला त्यसलाई कमसेकम एउटा जग्गा खरिद गरेर उहाँहरूलाई एउटा सोख हुन्छ नि गरिबको, मेरो पनि लाल पूर्जा होस्, मेरो पनि एउटा जग्गा होस्, म पनि भनौँ मेरो निजी सम्पत्ति होस् भन्ने मेरो धेरै चाहना थियो कि त्यसमा म काम गरौँ भनेर। त्यसमा पनि हुन सकेन काम कि मेरो इच्छा इच्छा नै रह्यो कि। तपाईँको शिक्षा क्षेत्रमा म सुरुदेखि नै हेर्दै आएको थिएँ कि सरकारी विद्यालयमा तपाईँको गरिबको छोराछोरी मात्रै पढ्न जान्छ, ठुला बडाको छोराछोरी कतै पढ्न जान्न। म पनि एउटा गरिब परिवारको थिएँ कि मेरो अवस्था पनि यस्तो थियो, पढ्नको लागि मलाई टिचरहरूले के अरे चन्दा दिनुहुन्थ्यो कि उहाँहरूले मेरो फी भरिदिनुहुन्थ्यो कि यस्तो अवस्था थियो मेरो पनि। त्यो अवस्था हेरेर म आफ्नो अनुभवले म आफै जुन दुःख भोगेको छु त्यसमा म काम गर्न चाहन्थेँ कि कमसेकम एउटा गरिबले त्यो शिक्षाबाट वञ्चित नहोस् कि त्यो क्षेत्रमा। अनि त्यो क्षेत्रलाई म बलियो बनाउन चाहन्थेँ कि प्रत्येक गरिबको जुन छोरी छ, जुन घरमा बसेको छ, त्यसले खुसी खुसी पढ्न जाओस् विद्यालयमा, कुनै कारणवश गइरहेको छैन त्यसलाई के गरेर लगाउनुपर्छ त्यो छोरीलाई, जुन भोलिको भविष्य छ त्यो भोलि एउटा परिवारमा गएर कसैको बुहारी त बन्छ, कसैको आमा त बन्छ, त्यो शिक्षित हुन्छ अनि त त्यो आफ्नो परिवारलाई व्यवस्थित गर्छ। जसरी तपाईँको परिवारमा सबैजना पुरुष शिक्षित भए पनि एउटा महिला शिक्षित भएन भने त्यो परिवार मलाई के लाग्छ त्यसको छोराछोरीको भविष्य एकदमै भताभुङ हुन्छ जस्तो मलाई लाग्छ। अनि एउटा महिला तपाईँको शिक्षित भयो भने परिवारमा मलाई लाग्छ त्यसले कमसेकम गरिब भए पनि आफ्नो छोराछोरीलाई शिक्षित बनाउँछ जस्तो लाग्छ। त्यो शिक्षामा पनि धेरै ठुलो रहर थियो कि काम गरौँ भनेर। स्वास्थ्यको कुरा गर्नुहुन्छ भने स्वास्थ्यको अवस्था पनि हाम्रो पालिकाको त्यस्तै छ। धेरै जस्तो गरिबहरू छ जसलाई अहिले पनि छ कि भन्छ गरिबी खतम भयो, ठिक छ गरिबी सकेछ म मानिरहेको छु, तर यस्तो पनि अवस्था हुन्छ जुन एउटा गरिबले एउटा सिटामोल किनेर खाने पनि अवस्था हुँदैन, एउटा जीवनजल किन्ने पैसा पनि हुँदैन कहिलेकाहीँ उहाँहरूसँग। त्यस्तो अवस्थामा एउटा स्वास्थ्यको क्षेत्रमा हेर्नुहुन्छ म एकदम व्यवस्थित गर्न चाहन्थेँ। बेरोजगारी हेर्नुहुन्छ भने बेरोजगारी युवाहरू हाम्रो जुन छ अहिले विदेश गइराख्नु भएको छ या जानुभएको छ उहाँहरू। कतिपय युवाहरू हाम्रो त्यत्तिकै घुमेर टाइम पास गरिराखेको छ, बेरोजगारी छ। बेरोजगारीले हेर्दा म आफ्नो पालिकामा हेरिरहेको छु जुन घुमेर बेरोजगारीको कारणले जुन तपाईँको पहिलादेखि न अहिलेसम्म आमा बुवालाई टर्चर दिने, आमा बुवालाई दुःख दिने जस्ता गरिरहेको थियो युवाहरूले, किनकि तिनीहरू बेरोजगार छ, आमा बुवासँग नै माग्छ तिनीहरूलाई। त्यो युवाहरूमा पनि म काम गर्न चाहन्थेँ कि विशेष तपाईँको महिलाहरूलाई मैले के हेरेँ नि, म सुरु सुरुमा उपमेयर हुँदा जाँदाखेरि के अरे महिलाहरूलाई मेन नागरिकता नै नहुने, नागरिकता नै नबनाउने भन्थ्यो कि पहिला, ए नागरिकता किन बनाऊ, यसको त नागरिकता बनायो भने सम्पत्ति फाँट लिन्छ भने जुन चेतना कमी थियो नि त, त्यो चेतना म ल्याउन चाहन्थेँ कि महिलाहरूलाई कमसेकम मेरो महिला शिक्षित भयो भने किताबी ज्ञान नभए पनि एउटा व्यवहारिक ज्ञान, कानुनी ज्ञान हुनु पर्यो भने त्यसमा म काम गर्न चाहन्थेँ। तर तपाईँको कुनै सेक्टरमा काम गर्न सकिनँ म। कृषि पेसामा त्यस्तै छ कि अल्पत्र छ, बारम्बार सरकार नेपाल सरकारबाट सहयोग आए पनि तपाईँ कतिपय कृषकहरूको क्षति हुँदा यहाँबाट राजनीतिकबाट डाटा नगएर हाम्रो किसानहरूले क्षतिपूर्ति पाउनु भएको छैन कि हाम्रो पालिकामा। मिलाएर स्वरमा भन्नुहुन्छ भने मैले कुनै क्षेत्रमा काम गर्न पाएको छैन आफ्नो पालिकामा।
अनि यो जुन पालिकामा तपाईँको करोडौँ करोडको जुन गाडीहरू खरिद गरिएको छ, टिपर, रोलर, जेसिबी लगायत अन्य जुन गाडीहरू खरिद गरिएको छ, यहाँ चाहिँ जनताको आवश्यकता अनुसार जस्तै जुन तपाईँको यो राजदेवी नगरपालिका यो चाहिँ बागमती नदीको मुखमै छ, बागमती नदीको पुरै त्यो किनारमै छ यो गाउँ। अनि यहाँ चाहिँ अब वर्षेनी चाहिँ तपाईँको 10-5वटा चाहिँ बस्तीहरूमा चाहिँ आग लाग्ने, त्यहाँका जनताहरूको घर चाहिँ जलेर नष्ट हुने, यहाँ चाहिँ अलिक स्वास्थ्य अवस्था राम्रो, यहाँको स्वास्थ्य क्षेत्र राम्रो नभएको कारणले यहाँ एम्बुलेन्सको आवश्यकता चाहिँ धेरै पर्छ। तर यस्ता सामग्रीहरू यहाँ चाहिँ खरिद नगरेर त्यो चाहिँ त्यो मात्र त्यो निर्माण व्यवसायमै काम लाग्ने सामग्रीहरू कुन सोचले कुन उद्देश्यले यहाँ खरिद गरिएको छ? यहाँ एम्बुलेन्सको आवश्यकता छ, बाह्र नियन्त्रणको आवश्यकता छ, यो खोलाबाट जुन बाढीको बेला आउने बेलामा यहाँ जनताहरूले उद्धार गर्नको लागि त्यो डेङ्गी डुङ्गाहरूको अवस्था छ। तर त्यस्ता सामग्रीहरू खरिद नगरेर त्यो मात्र त्यो निर्माण व्यवसायमै काम लाग्ने सामग्रीहरू मात्र खरिद गरिएको देखियो यहाँ।
यस्तो छ, हाम्रो मेयर साहेब तपाईँको ठेक्कापट्टाबाट आउनुभएको मान्छे छ। मलाई पनि थाहा थिएन कि उहाँ ठेकदार मान्छे हुन्छ, ठेकदार प्रवृत्तिले नै जानुहुन्छ भने मलाई त्यो थाहा थिएन। मलाई त राजनीतिकमा आउनु भएको छ भने सेवा गर्नुहुन्छ, किनकि मैले आफ्नो श्रीमानलाई मैले हेरेँ निस्वार्थ भावनाले उहाँ सेवा गर्नुहुन्थ्यो, आफूसँग नभए पनि अरूलाई सहयोग गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो हाम्रो लागि भगवान् छ, हामी सेवक छौँ भनेर उहाँले सधैँ मलाई भन्नुहुन्थ्यो। तर त्यस्तो किसिमको मैले उहाँको विचार हेरिनँ। मैले उहाँले बारम्बार भनेको थिएँ, मेयर साहेब त के अरे कमसेकम हाम्रो पालिकामा एम्बुलेन्स चाहिएको छ, कमसेकम 9 वार्डमा एम्बुलेन्सको सुविधा हुनु पर्यो। एकै कोरोनाकै टाइममा हेर्नुभएको भए कोरोनाको ठाउँमा 2 जना मान्छे तपाईँको 5 नम्बर वार्डमा हस्पिटल पुग्न नसकेर मृत्यु भएको कि त्यो अवस्थामा तपाईँको न टेम्पूवालाले न बाइकवालाले न कुनै अन्य गाडीले लगिरहेको थियो त्यो मान्छेले हस्पिटलसम्म पुर्याउनलाई। मसँग त जब एउटा बाइक थियो अनि मलाई फोन गर्नुभयो एम्बुलेन्सको व्यवस्था गरिदिनुहोस् भनेर, मैले गौर हस्पिटलमा खबर पठाएँ अनि भन्यो होइन शिवनगरतिर हाम्रो एम्बुलेन्स गएको छ भनेर उहाँले भन्नुभयो। अहिले छैन म्याडम, बाइकमा लगौ भने बाइकमा कोहीजना तयार थिएन। हामी पुगिसकेको थियो, त्यहाँ पुग्नै लागेको थियो, खबर आयो त्यो मान्छे मरिसकेछ भनेर। मैले उहाँले मेयर साहबलाई पहिला नै भनेको थिएँ कमसेकम एम्बुलेन्स 9 वार्डमा एकैचोटि किन्न सकिन्न भने कमसेकम 2-3 वटा एम्बुलेन्स हाम्रो पालिकामा राख्नुहोस्, तपाईँको अग्नि नियन्त्रण राख्नुहोस् भने कमसेकम त्यो आगो लाग्दाखेरि हामी गौरको छिमेकी पालिकाबाट हामी सहयोग माग्छौँ, त्यो पालिकामा नि आगो लागेको भए हामीहरू पालिकामा कहाँबाट पठाउँथ्यौँ। तर त्यसमा उहाँको कतै कहीँ जनताले सेवा पाउने सुविधा पाउने खालको उहाँको सोच चाहिँ मैले हेरिनँ कि तपाईँको यहाँ बागमती नदीको कुरा गर्नुहुन्छ भने अहिले पनि काठको डुङ्गा मात्रै चलिरहेछ कि उहाँले 30-35 लाख रुपियाँ त्यतिकै त्यो डुङ्गा किनेर खुब 6 महिना जति त खुब घुम्नुभयो त्यसमा डिजल पेट्रोल हालेर, त्यसपछि त्यो थन्काएर फालिदिनु भएछ कि बागमतीमा 30 लाख जतिको क्षति उहाँले गरिदिनु भयो। 30 लाखमा तपाईँको मलाई लाग्छ 4-5वटा डुङ्गा मजाले बन्थ्यो, चारैतिर हामी छोडिदिएको भए बाढको बेलामा अलिकति सहयोगी हुन्थ्यो कि हाम्रो जनताहरूलाई डुबा नपर्छ, त्यहाँ सहयोग त गर्न सकिन्थ्यो। तर त्यसमा मेयर साहबको खासै चासो थिएन कि। अनि यस्तो छ मेन तपाईँको उहाँ जुन सल्लाह लिने गर्नुहुन्थ्यो नि मेयर प्रत्याशीहरूसँग पनि उहाँ सल्लाह गर्नुहुन्थ्यो, उहाँहरूले पनि त्यस्तो विचार उहाँले राख्नु भएन। मलाई त विपक्षीको रूपमा मलाई उहाँहरूले लिनुभयो कि, किनकि मैले उहाँलाई बारम्बार यस्ता कुराहरूमा आवाज उठाउँथेँ कि जनताको लागि हामी काम गर्ने हो, हामी जनताको प्रतिनिधित्व गर्दैछौँ, हामी जनताको नोकर हौँ, जनता हाम्रो लागि भगवान् हो, भोलिको दिनमा त्यही जनताले हामीलाई भोट दिएर फेरि ल्याउँछ यहाँ, कमसेकम उहाँलाई सेवा दिनुहोस्, सुविधा दिनुहोस् भनेर बारम्बार मैले भन्ने गरेको छु। तर उहाँले त्यसमा कुनै चासो राख्नु भएन। मात्रै मेरो ठिक्कापट्टा कसरी चल्छ, म कसरी आफ्नो जोड्न सक्छु, आर्जन गर्न सक्छु, कसरी म धनी हुन्छु, मेरो नातेदारहरू कसरी हुन्छ, मेरो ठिक्का ठिकदारी गर्ने मान्छे, मेरो ठिक्का सम्बन्धी, मेरो ठेकदार, मेरो सहकर्मी, उहाँको भगवान् जुन ठेकदारहरू हुनुहुन्छ उहाँहरू कसरी त्यसबाट लाभान्वित हुनुहुन्छ, त्यस्तो कामहरू उहाँले मात्रै गर्नुभएको छ तपाईँको। तर जनताले लाभान्वित हुने काम केही गर्नुभएको छैन।
अनि यो अन्य नगरपालिकाका उप प्रमुखहरू, मेयरज्यूहरू चाहिँ करोड करोड गाडी किनेर एकदमै पुरै त्यो विलासी जीवन जस्तै बिताउनु भयो। अनि तपाईँहरूले यहाँ चाहिँ तपाईँको लागि जुन 5 वर्षको जुन कार्यकाल बित्यो, त्यो 5 वर्षको बिचमा तपाईँले यहाँबाट कुनै गाडीहरू तपाईँको सरकारी खरिद भएको छ कि भएको छैन?
होइन, त्यस्तो मैले मागै राखेको छैन उहाँहरूसँग गाडी चाहियो भनेर। त्यसमा खरिद गर्ने कुरा गर्नुहुन्छ भने त्यो सरकारी गाडीहरू खरिद भएको छैन तपाईँको यहाँ। त्यही टिपर, लोडर, तपाईँको जेसिबी के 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 त्यही खरिद भएको छ, त्यो गाडी खरिद भएको छैन। मेयर साहबको लागि त्यही मन्त्रालयबाट थियो अनि उहाँको गाडी थियो, त्यो नै चलिरहेको थियो भाडामा उता तपाईँको। अनि मेरो लागि भन्नुहुन्छ भने मैले त्यस्तो कहिले आशै राखेको थिएन। मेन के हो तपाईँको, मेरो एउटै विचार छ, आज म पदमा छु भने सरकारी गाडी सदुपयोग गर्छु, त्यो गाडीमा चल्छु, सुख सुविधा लिन्छु, अनि त्यहाँबाट झरेपछि फेरि त म आम पब्लिक जस्तै हुन् त, फेरि मेरो बानी त त्यही रहनसहनमा रहन्छ भने म पदमा हुन्जेल मात्रै किन गाडी प्रयोग गरौँ, म सधैँ किन न एक नासै आएको भनेर खालि जनताको सेवा त मलाई गर्नु छ। म बाइकमा चढेर पनि जनताको घरमा पुग्न सक्छु, सेवा गर्न सक्छु।
अनि जुन प्रकार जुन यो 74को बेलामा 81 चाहिँ तपाईँले चाहिँ माननीयजी, पूर्व माननीय बबन सिंहजीले जुन प्रकार तपाईँले एकैचोटि घरबाट निकालेर एकैचोटि त्यो राजनीतिक फिल्डमा जनताको माझमा जुन प्रकार तपाईँले उभाइदिनु भयो, त्यो बेलाको परिवेशमा र अहिलेको अवस्थामा दुवै चुनावलाई कम्पेयर गर्दाखेरि कुन बेला तपाईँले अप्ठ्यारो भएको थियो जनताको घर दैलो गर्दाखेरि, जनता समक्ष जाँदाखेरि, भोट माग्दाखेरि, आफ्नो परिचय दिँदाखेरि?
त्यो बेला भन्नुहुन्छ भने खासै मलाई त्यो बेला राजनीतिकमा ऊ थिएन कि। अनि पछि एउटा मिटिङमा मलाई मान्यजीले लग्नु भएको थियो। त्यो मिटिङमा के भनेको थियो सबैजनाले, के अरे नेताको श्रीमतीहरू घरमा बस्छ अनि आम मान्छेको श्रीमतीलाई भन्छ, के अरे आम पब्लिकको श्रीमतीलाई भन्छ तिमी आऊ राजनीतिमा भन्छ, नेताहरूले आफ्नो श्रीमतीलाई घरमा राख्छ भनेर। अनि त्यही रिसमा मलाई मान्यजीलाई भनेको थियो, ए के अरे तपाईँलाई दम छ भने आफ्नो श्रीमतीलाई निकाल्नुहोस् बाहिर, उहाँलाई भन्नुहोस् राजनीतिकमा आउनको लागि कि अरूको श्रीमती घरमा बाहिर निस्किन्छ, तपाईँको श्रीमती घरमा बस्छ भने। त्यही रिसमा मलाई सबैजनाले प्रस्ताव गर्नुभयो उपमेयरमा लड्नको लागि, तर म अस्वीकार थिएँ कि म लड्दिनँ भनेर। मलाई किनकि राजनीतिकमा त्यति बेला कुनै किसिमको इन्ट्रेस्ट थिएन, सेवा म गर्थेँ, मेरो श्रीमान मान्य हुँदा पनि म जनताको सेवा गर्थेँ, तपाईँहरूलाई पनि थाहा छ यो कुरा। अनि त्यही बेला तपाईँले मलाई धेरै अप्ठ्यारो लाग्थ्यो कि भोट माग्न जाँदाखेरि श्रीमानकै नामले भनेर परिचय दिनु पर्थ्यो, के भनेर भोट मागौँ भनेर, के गरौँ भनेर अनेक किसिमका अप्ठ्याराहरू थियो त्यो बेला। अहिले मलाई कुनै अप्ठ्यारो छैन।
अहिले अवस्थामा त अन्सु सिंहको एउटा आफ्नै छुट्टै ब्रान्ड नै यहाँ राजदेवी नगरपालिकामा बनिसकेको अवस्था छ।
हजुर, अहिले जुन मेरो श्रीमानले भन्नुभएको थियो त्यो बेला तिमी आफ्नो नामले आफ्नो पहिचान बनाऊ भनेर, अहिले त्यो बेला मलाई अलिकति बुझ्न अप्ठ्यारो भइरहेको थियो, म आफ्नो नामले कसरी पहिचान बनाऊ, सबले त जति ठुलो भए पनि श्रीमानकै नामले चिनिन्छ श्रीमतीहरू। तर उहाँले मलाई भन्नुहुन्थ्यो बबन सिंहको नामले तिमी नचिनौ, कमसेकम तिम्रो आफ्नै एउटा नाम होस्, तिमी आफ्नै नामले चिनोस्, तिम्रो आफ्नै पहिचान होस् समाजमा, उहाँले भन्नुभएको थियो। आज मैले सायद मलाई लागिरहेछ मैले त्यो पहिचान स्थापित गरेँ जस्तो मलाई लागिरहेछ, अहिले खुसी लागिरहेछ। जनताको घर घरमा पुग्दा मलाई परिचय दिनु परिरहेको छैन, सबले भन्छ ए अन्सु सिंह आएछ भोट माग्नु भनेर, हाम्रो नेता आएछ भनेर। यस्तो कुरा सुन्दा मलाई आफै खुसी लागिरहेछ। सायद उहाँको सपना भनौँ पुरा भयो जस्तो लागिरहेछ कि उहाँले जुन भन्नुभएको थियो आफ्नो नामले पहिचान देऊ भनेर, मैले त्यो भएछ। अहिले मलाई एकदम सजिलो भएको छ कि।
अब कतिपय ठाउँका उम्मेदवारहरूलाई चाहिँ अब माइती छ भने ससुरा छैन, ससुरा छ भने माइती छैन, तर तपाईँको चाहिँ यो नगरपालिकाभित्र माइती र ससुरा दुवै छ।
हजुर,
अनि एकातिर तपाईँको माइती घर, अर्कातिर चाहिँ ससुरा घर छ, ब्रह्मपुरीमा ससुरा घर छ, अनि चाहिँ पताहीमा माइती घर छ। अनि यो माइती घरमा जाँदाखेरि त्यहाँका तपाईँको आफ्नो गाउँका जनताहरू, त्यहाँका स्थानीयहरू कस्तो किसिमको तपाईँसँग चाहिँ व्यवहार वातावरण उहाँहरू गर्नुहुन्छ?
होइन, उहाँहरूले मसँग राम्रो व्यवहार गर्नुहुन्छ।
कमसेकम अरू प्रत्याशीसँग जुन प्रश्न सोध्नुहुन्छ उहाँहरूले, मसँग त सोध्नुहुन्न। कमसेकम मलाई पहिला जुन माया प्रेम दिनुभएको थियो त्योभन्दा बढी नै अहिले दिइराख्नु भएको छ माया प्रेम जस्तो मलाई लागिरहेछ कि जुन पाउनुपर्ने एउटा छोरी बुहारीले जुन माया हो त्योभन्दा बढी म पाइरहेको छु।
अनि जुन प्रकारको जुन पूर्व माननीय बबन सिंहजीको जुन प्रकारको नामले मान्छेहरूको मनमा जुन डर त्रास जुन प्रकारको थियो, अनि अहिले पनि कतै कतै ठाउँमा छ, तर यहाँ त उहाँको अब जुन मान्छेहरू उहाँको उठन बैठन व्यवहारहरूले गर्दाखेरि यहाँको मान्छेहरूले बुझिसक्नु भएको छ। अनि तपाईँको उहाँसँग बिहे हुँदाखेरि के तपाईँले त्यो डर लागेन, बबन सिंह भन्ने मान्छे त धेरै डेन्जर रहेछ भनेर जुन कुरा मान्छेहरूको मनमा थियो, तपाईँले डर लागेन उहाँसँग यस्तो कुराहरू सुन्दाखेरि?
होइन, यस्तो छ, मान्छे त मान्छे नै हुन्छ नि त, बाघ त होइन नि त, त्यो डराउने कुरै भएन नि त। जुन मान्छे भए पनि मान्छे हो, मान्छेसँग डर कहाँ हुन्छ? डर बनायो भने जुन मान्छेसँग पनि डर हुन्छ, डर मनबाट हटायो भने कसैसँग डर हुँदैन। उहाँ पनि एउटा मान्छे, एउटा जुन मान्छेको जुन हेराइ जुन सोचाइ थियो नि त्योभन्दा मैले उहाँलाई छुट्टै पाएको थिएँ।
ए ना, जुन प्रकारको उहाँको नामको जुन एक प्रकारको प्रचार छ त्यस्तो उहाँको व्यवहार छैन?
छैन, उहाँको व्यवहार त्यस्तो छैन।
ए अनि अब यो जुन यो अब नगरपालिकाको जुन अहिले चुनावी मैदान एकदम पुरै तातिएको अवस्था छ, यस क्रममा चाहिँ तपाईँ नेकपा एमालेबाट हुनुहुन्छ, यहाँ चाहिँ अर्को चाहिँ भिखारी यादव नेकपा एकीकृत समाजवादीबाट हुनुहुन्छ, अर्को चाहिँ तत्कालीन नगर प्रमुख धीरेन्द्र सिंह नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ, त्यस्तै लोसपाबाट चाहिँ एकजना अझ चाहिँ नवल शाहजी हुनुहुन्छ। यस्ता जुन चार पाँच किसिमका जुन उहाँहरू उम्मेदवारहरू हुनुहुन्छ मेयरै पदमा, त तपाईँको चाहिँ लडाइँ कोसँग हुनेवाला छ? तपाईँको चाहिँ प्रतिद्वन्द्वी को हुनुहुन्छ कि तपाईँ चाहिँ कसको प्रतिद्वन्द्वी हुनुहुन्छ अहिलेको मूल्याङ्कन अनुसार?
आफ्नो मूल्याङ्कन आफै गर्न सकिँदैन होइन, मेरो विचारमा त्यो मूल्याङ्कन त तपाईँहरूले गरिदिनुहुन्छ, तर अब जनताहरूको भनाइअनुसार के अरे तपाईँको लडाइँ अहिलेको वर्तमान मेयरसँग छैन, अहिले तपाईँको हाम्रो तपाईँको के भन्छ नि हाम्रो यस जुन छ नेकपा यस त्यसबाट छ भनेर मान्छेहरूले भन्नुहुन्छ। अब यो कतिको सत्य हो म आफैले त प्रमाणित गर्न सक्दिनँ, त्यो त यहाँका बुद्धिजीवी सर्कलले होस् या यहाँको जनताले होस् उहाँहरूले यो कुरालाई प्रमाणित गर्नुहुन्छ, म आफैले त प्रमाणित गर्न सक्दिनँ यसको बारेमा।
अनि अब यसपालिको चुनाव चाहिँ 74को चुनावभन्दा अलिकति बेग्लै हिसाबले भइरहेको छ। त्यो बेलामा जनताहरूलाई त्यति यो स्रोत सेवा सुविधाको बारेमा त्यति थाहा थिएन, तर यसपालि चाहिँ सबै जनताको चाहिँ आँखा चाहिँ खोलिसकेको अवस्था हो। अब कसलाई भोट दिने कसलाई नभोट दिने। तर जुन प्रकारले तपाईँ निस्वार्थ भावनाले यो 5 वर्षको कार्यकालमा एउटा चाहिँ जब एउटा स्कुटर किन्न सक्नु भएन आफ्नो लागि, एउटा चाहिँ चार चक्का किन्न सक्नु भएन, यस्तो यो बिना प्लास्टरको घरमा तपाईँहरू बस्दै हुन्छ, एउटा झाल ढोका राम्रोसँग व्यवस्थित गर्नु भएको छैन। जुन एउटा उपमेयर भनेको यहाँको अब स्थानीय सरकारको उपप्रमुखकै रूपमा जुन उपमेयरको चाहिँ जुन यहाँ चाहिँ नेपाल सरकारद्वारा जुन दर्जा दिएको अवस्था हो, त्यो चाहिँ उपमेयर पदमै बसेर यस्ता किसिमका कार्यहरू गर्न सक्नु भएन। अब चाहिँ के जनताले तपाईँले यहाँ राजदेवी नगरपालिकामा मूल्याङ्कन गर्न सक्नुहुन्छ? उहाँ चाहिँ अब उपमेयरबाट तपाईँले मेयर पदमा चाहिँ बसाल्न सक्नुहुन्छ उहाँहरू?
मलाई त जहाँसम्म लाग्छ उहाँहरूले गरिराख्नु भएको छ उहाँहरूको चाहना अनुसार। जुन हाम्रो यहाँको बुद्धिजीवी हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, तपाईँको युवा साथीहरू छ, मेरो हिसाबमा लागिरहेछ उहाँहरूले मलाई चाहिराख्नु भएको छ। भलै मैले चार चक्का किन्न नसकेँ, प्लास्टर घरमा गराउन नसकेँ, एउटा जाबो झ्याल ढोका लगाउन नसके पनि उहाँहरूलाई थाहा छ म जनताको सेवक हुँ। मैले तपाईँलाई पहिला पनि भनिदिएछु, अहिले पनि भनिरहेको छु। मलाई आशा अपेक्षा छ उहाँहरूसँग, उहाँहरूले मलाई सपोर्ट गर्नुहुन्छ, आगामी दिनमा सेवा गर्ने मौका दिनुहुन्छ जस्तो मलाई लागिरहेछ। कि
जुन प्रकारको यो राजदेवी नगरपालिकामा यो जिल्लाको अदर नगरपालिका भन्दा चाहिँ यो राजदेवी नगरपालिकामा मान्छेहरूले बेग्लै किसिमको राजदेवी नगरपालिकाले अहिले हेरिरहेको छ। जुन यहाँ चाहिँ एउटा ठेकदारी प्रथा बसिसकेको छ, कुनै पनि जनताको सेवा नगर्ने, एक एउटा भोटको चाहिँ जति मूल्य पर्ने त्यो मूल्य तोकिदिने, मूल्य तिर्नको लागि पनि तयार भइदिने जुन अवस्था अहिले छ राजदेवी नगरपालिकामा, त्यो रेसमा तपाईँ चाहिँ आर्थिक अवस्थाले धेरै कमजोर हुनुहुन्छ। तपाईँको जे लगानी छ जनताको सेवा मात्र छ, आर्थिक अवस्था त्यति मजबुत छैन। अब यस्तो आर्थिक अवस्था मजबुत नभएको बेलामा के यहाँका जनताहरूले चाहिँ निस्वार्थ भावनाले तपाईँले भोट दिन्छ कि त्यो ठिक्का प्रथामा भएका व्यक्तिहरूले चाहिँ करोड करोड रकम राखेर जुन टोल टोलमा घुम्दै हुन्छ त्यो व्यक्तिहरूलाई रोज्छ?
हेर्नु, यस्तो छ, मलाई जनतामाथि विश्वास छ, पैसाले सेवा हुँदैन जस्तो लाग्छ कि त्यो उहाँले पहिला नै प्रश्न गरिराख्नु भएको छ, म खरिददार हुँ, म खरिद्छु, म ठेकदार हुँ। जब जनतालाई खरिद्ने ठेकदारहरू छ यहाँ कि तपाईँ त्यो जनताको सेवा के गर्छ त्योबाट नै प्रश्न भइरहेछ। जुन हाम्रो बुद्धिजीवी सर्कल हुनुहुन्छ, हाम्रो युवा छ अहिलेको, त्यसले बुझिरहेछ कि जुन अहिले नै ठेकदारी गरिरहेछ जनतालाई किन्ने, जुन भन्छ म झोपडी किनिहाल्छु, टोल टोलमा मासु खुवाइरहेछ, दारू खुवाइरहेछ, त्यो अहिले नै विकृति फैलाइरहेछ भने भोलिको दिनमा त्यो मान्छे जितेर के गर्छ समाजमा? त्योबाट बुझ्ने एउटा ठुलो सबक हो। म एक ठाउँमा गएको थिएँ अनि उहाँले भन्नुभयो कि म निराश भएँ कि एक दुईजनाले के भन्यो पैसाको चुनाव हो भनेर, तर मलाई लाग्यो पैसाको चुनाव होइन जस्तो लागिरहेछ कि सेवा, जनताको सेवा एकदम निस्वार्थ भावनाले गर्यो भने त्यो नै चुनाव हो भनेर मैले हाँकी पनि रहेको छु। तपाईँहरूलाई पनि थाहा छ, एउटा जाबो भाइको बाइकमा बसेर म 10 दिन पहिला पनि भाइको बाइकमै घुमिरहेको थिएँ। अहिले एउटा गाडी भाडामा लिएको छु, तपाईँको इन्डियनै प्लेट भन्नु पर्यो, जुन हाम्रो आचार संहिताको विरोध छ, तैपनि मैले सिडिओ साहबलाई फोन गरेँ, सिडिओ साहब मेरो हैसियत त छैन नेपाली प्लेट चढ्ने गाडी, के अरे म इन्डियनमै चढ्छु, अहिले सस्तो परिरहेछ भनेर उहाँलाई भने मैले। अनि उहाँले हुन्छ म्याडम अलिकति विचार गरेर चढ्नुहोस्, हामीलाई पनि थाहा छ कुन जनप्रतिनिधि कस्तो छ, अवस्था कस्तो छ। उहाँले अहिलेसम्म तोक भरोस दिनुभयो, हामी हेर्दैछौँ के गर्ने, भन्सार पछि कटाउने, भन्सार कटाएर हिँड्ने भनेर उहाँले भन्नुभयो। मलाई अहिलेसम्म के लागिरहेछ, मैले तपाईँलाई पहिला पनि प्रश्न गरिदिएँ, जुन मान्छे अहिले नै ठेकदारी गरिरहेछ, जुन प्रतिनिधि होस् जुन प्रत्याशी होस्, अहिले नै जुन ठेकदारी गरिरहेछ, लोभ दिएर पैसा दिएर भोट किन्ने, झोपडी झोपडी किन्ने, मासु दारू खुवाउने गरेर विकृति गरिरहेछ भने भोलिको दिनमा के गर्छ? त्यहाँ मलाई विश्वास छ नि, कमसेकम म जब खडा भएको छु यहाँ जनताको विश्वास छ, मलाई जनतामाथि विश्वास छ, मेरो महिलामाथि विश्वास छ, बुद्धिजीवी जुन हाम्रो सर्कल हुनुहुन्छ उहाँमाथि मलाई विश्वास छ, युवामाथि मलाई विश्वास छ कि उहाँले मलाई चिन्नुहुन्छ। अहिलेसम्म जुन माया ममता मलाई दिनुभएको छ, हेर्छु धेरै मेयरहरूको लाभा लस्कर जस्तो गाडी हिँड्छ कि 15वटा 20वटा झन्डा बान्ने अनि खाली गाडी नै कुदाएको हुन्छ कि एउटा ड्राइभर बसाइदिन्छ गाडी कुदाइरहेछ। तर मलाई के भन्छ एउटा गाडीले भ्याइरहेको छैन। हामी एक ठाउँमा जान्छौँ, म जान्छु त्यहाँ अनि फेरि गाडी पठाउँछु 4 चोटि 5 चोटि, अनि मेरो कार्यकर्ता आउँछ। म गाडी पठाउन नसकेर मलाई गुनासो आइरहेछ कि म तपाईँसँग घुम्दिनँ, म तपाईँको लागि भोट माग्दिनँ भने। तर मेरो त्यस्तो ऊ नै छैन कि अवस्था नै छैन म मान्छेलाई जुटाएर के अरे दिनभरि मेरो लागि घर दैलो गर्नुहुन्छ भने मेरो यस्तो अवस्था छ, उहाँलाई म एक छाक खाना पनि दिन सकिरहेको छैन राम्ररी। उहाँहरू आफ्नो घरबाट खाएर मेरो लागि भोट माग्न गइराख्नु भएको छ। बिहान 6 बजे निस्किनुहुन्छ, म एकचोटि कतै कुनै वार्डमा व्यवस्था गरेर खाना खुवाइदिन्छु, त्यसपछि उहाँहरू आफ्नै पैसाले पानी किनेर खाने, खाजा खाने, बिस्कुट खाने गर्नुभएको छ। मसँग कतै केही लिनु भएको छैन, एकदम निस्वार्थ भावनाले मेरो साथमा हिँडिराख्नु भएको छ उहाँहरू।
अब उपमेयर साहब यो कुरा तपाईँ यो प्रश्न पारिदिनु अब चाहिँ अब केही दिनमा अब जनताको माया पनि पाउनुहुन्छ भने अब मेयर नै हामी भनौँला, अब त्यो दिन पनि धेरै नजिकै छ। तर यो राजदेवी नगरपालिकामा जुन प्रकारको यो रकमको जुन पैसाको जुन धाकमा जुन जनताको भोट किन्ने जुन प्रवृत्ति यहाँ बसिसकेको छ, त्योबाट यहाँका जनताहरूलाई सचेत र चाहिँ सुरक्षित आफ्नो मतदान प्रयोग गर्नको लागि के सन्देश दिन चाहनुहुन्छ? तपाईँको त लगानी धेरै छ, तर पनि जनताहरूलाई यो रकमको जुन यो पैसाको जुन के अरे सम्पत्तिको जुन धाक देखाइरहेको केही उम्मेदवारहरू छन्, त्यो उम्मेदवारबाट बच्नको लागि के सन्देश दिन चाहनुहुन्छ राजदेवी नगरवासीलाई?
हेर्नु, सबैभन्दा पहिले त म उहाँहरूलाई के भन्न चाहन्छु, हेर्नुहोस् जुन ठेकेदार छ तपाईँको, जुन प्रविधि चलेछ एकदमै धम्की दिएर भोट लिने, तिमीले दिएन भने धेरै ठाउँमा म के सुने मेरै कार्यकर्तामाथि पनि धम्की आएको छ, तिमी अंशु सिंहको पछि लाग्यो भने भोलिको दिनमा हेर के गर्छु, चुनाव बित्न देऊ भने तिमीलाई के गर्छु हेर भने यस्ता किसिमका पनि धम्की आएछ। जुन अहिले जुन पैसाको चलखेलको कुरा गर्नुभएको छ नि तपाईँले, म पहिला नै तपाईँले भन्थेँ जुन अहिले जुन मान्छेले पैसाको चलखेल गरिरहेछ, खरिद बिक्री गर्ने भनिरहेछ भने भोलिको दिनमा त्यो के गर्छ, कमसेकम त्यसमा विचार गरिदिनु पर्यो। जुन मान्छे अहिले नै ठेकदार भएर प्रस्तुत भइरहेछ त्यो मान्छेले भोलिको दिनमा जनताको लागि के गर्छ, त्यो ठेकदारी नै गर्छ त्यहाँ गएर नि, जुन प्रतिनिधि होस्, म नै किन नहोस्। जुन दिन म पनि जनताको लागि दारू मासको व्यवस्था गर्छु, म पनि भन्छु जनता किनिदिन्छु, म त्यो दिन म पनि ठेकदार बन्छु सायद त्यो त्यहाँको पालिकाको, तर म ठेकदार बन्न चाहन्न, म सेवक बनिरहेको छु। उहाँहरूलाई के म भन्न चाहन्छु, जुन ठेकदार छ हाम्रो पालिकामा, ठेकदारी प्रथा लावा लस्कर देखाइरहेछ, 10वटा 15वटा 20वटा गाडी देखाइरहेछ, खाली गाडी घुमाइरहेछ आफ्नो पालिकामा, त्यसलाई लुटेको छैन भने कहाँबाट त्यो गाडी देखाइरहेछ?
म सिम्पल जनताको मन जित्ने हो, जनतासँग भोट माग्ने हो। म पैदल जाऊ या एउटै गाडीमा 10 जना जाऊ, एउटा बाइकमा चढेर आऊ, जनतासम्म मलाई पुग्नु छ, लावा लस्कर देखाउनु छैन। म के भन्न चाहन्छु उहाँलाई, यो लावा लस्करदेखि, यो दलालदेखि, यो ठेकेदारदेखि कमसेकम तपाईँहरू बच्नुहोस्। उहाँलाई म हात जोडेर आग्रह गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, यो ठेकेदार जुन अहिलेका जुन ठेकेदार प्रवृत्तिका मान्छेहरू छन्, जुन होस्, जुन प्रत्याशी होस्, जुन तपाईँलाई लोभ दिइरहेछ त्यसलाई म ठेकेदारकै श्रेय दिन्छु, किनकि ठेकेदारले नै लोभ दिन्छ कि, किनकि त्यसलाई फाइदा लिनु छ जनताबाट, यो पालिकाबाट, त्योबाट कमसेकम बच्नुहोस् भन्न चाहन्छु उहाँहरूलाई।
हस् त, तपाईँ आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो कुरा राख्ने मौका दिनुभयो, जनतासम्म पुगाइदिने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।